सर्वे क्याम्पिङको दशौँ दिन अर्थात् क्लोजिङ डेमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित हाम्रो पूर्वाञ्चल क्याम्पसका क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, एचओडी सर लगायत सम्पूर्ण सरहरू र मेरा साथीभाइहरूमा म अनिल तिमल्सिनाको स्वीकार्नुहोस् न्यानो नमस्कार, शुभ बिहान। आज यस क्याम्पिङको दशौँ दिनमा आइपुग्दा हामीले यस क्याम्पिङ टिचरको रूपमा चारजना टिचरको ग्रुप पाएका थियौँ, जसमा रहनुभएको थियो हाम्रो Tularam sir, Taranath sir, Suman sir र एकजना सर रहनुभएको थियो। उहाँहरूलाई पाउँदा हामी छुट्टै एक्साइटमेन्ट थियौँ र जुन ऊर्जाका साथ हामीले यस क्याम्पिङ सुरु गरेका थियौँ र त्यही ऊर्जालाई हामीले आज दशौँ दिनसम्म आइराख्दा पनि त्यही ऊर्जालाई कन्टिन्यू दिन सक्यौँ। र त्यहाँ तुलाराम सरको नेतृत्वमा रहेर हामीले जुन बिहान 6 बजेदेखि क्लास एटेन्ड गऱ्यौँ र क्लासमा सरले दिनभरि गर्ने कुराहरूको टार्गेट के गर्ने, कसरी गर्ने, सबै कुराहरू उहाँले यहाँ बताउनुहुन्थ्यो र हामीले उहाँकै निर्देशनअनुसार हामीले दिएको टार्गेट त्यही दिनमा पुरा गर्थ्यौँ। र त्यही दिनमा पुरा गर्दै हाम्रो ग्रुपमा चाहिँ छजनाको ग्रुप रहेको थियो। छजनाको ग्रुपमा हामीलाई साथीहरूमा बोन्डिङ त निकै नै राम्रो भयो भने हामीलाई छजनामा इन्स्ट्रुमेन्ट एउटा थियो। त्यसमा इन्स्ट्रुमेन्ट एउटा रहँदाखेरि चाहिँ काम एउटाले प्रिज्मा समाउने, अर्कोले रिडिङ लिने र एउटाले त्यहाँ साइड गर्ने हुँदाखेरि दुईजनाको काम चाहिँ अलि दुईजनाले बेसी भएको हो कि जस्तो अनुभूति भयो। र हाम्रो यस मेसेज चाहिँ यस्तो पऱ्यो कि रियाज अरू साथीहरूको त ठिकै थियो, हाम्रो चाहिँ एउटा स्टेसनमा राखेर अर्को ठाउँमा साइड गर्दाखेरि एकचोटि हेर्दा छुट्टै रिडिङ दिन्थ्यो, फेरि अर्कोचोटि हेर्दा छुट्टै रिडिङ दिन्थ्यो। त्यो चाहिँ अरू साथीहरूको त्यस्तो भएन, हाम्रो चाहिँ के कारण भयो त्यो अलि जान्न पाए हुन्थ्यो। हाम्रो क्याम्पिङमा यहाँ क्याम्पसमा रहेर गर्दा त राम्रै थियो भने उहाँ फिल्डमा गएर गर्दा चाहिँ पानीको समस्या अलि भएको थियो जस्तो लाग्यो। यति नै समस्याहरू चाहिँ हाम्रो जुनियरहरूले भोग्नु नपरोस् र समाधान हुँदै जाओस् भन्ने उद्देश्यले राखेको छु र यति नै भन्दै म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।